नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म स्मृति मल्ल। विविधताले भरिपूर्ण छ नेपाल। भौगोलिक र सांस्कृतिक हिसाबले आआफ्नै मूल्य मान्यता बोकेका क्षेत्रहरू पनि छन्। प्रादेशिक र स्थानीय तहसम्म अहिले विकासको सञ्चार भइरहँदा त्यस्ता सांस्कृतिक र भौगोलिक धरोहरहरू संरक्षण गर्ने जिम्मा पनि हामी सबैको हो। तर जिम्मेवार निकायले संरक्षण र सम्वर्धनमा पर्याप्त ध्यान दिएको छैन। त्यसमाथि पनि सरकारवालाले काम गर्ने भन्दा लापरवाही गर्ने, सकेसम्म भ्रष्टाचार गर्ने र लुट्ने प्रवृत्ति मौलाउँदै जाँदा विकास अलपत्र छ। किन र कसरी विकृति, विसङ्गति अनि भ्रष्टाचारको वातावरण बन्छ त? हाम्रो भौगोलिक क्षेत्र, समाज, विभिन्न आर्थिक एवं सामाजिक परिवेश आदिले भ्रष्टाचारको वातावरण तयार पारिरहेको हुन्छ। त्यसमाथि पनि देशको शासकीय स्वरूप, प्रशासनिक कार्यपद्धति र संस्कारले समेत भ्रष्टाचारको अवसर सृजना गरिरहेको हुन्छ। अहिले हामी त्यही नियति भोगिरहेका छौँ भन्दा फरक नपर्ला। स्थानीय तहमा भ्रष्टाचार हुनुमा धेरै कारणहरू सूचीबद्ध गर्न सकिन्छ। गरिबी, सम्पन्न र विपन्न बीचको चर्को अन्तर, गैर आर्थिक आर्जन विरुद्धमा कमजोर निगरानी, फजुल खर्च, धन हुनेलाई सम्मान गर्ने तर गरिब र सामाजिक मान्यता नभएकाहरूलाई अपहेलना बारम्बार गरिरहने, राजनीतिक दलहरूको आड भरोसा अर्को एउटा प्रमुख कारण हो। भ्रष्टाचारीहरू पक्राउ समेत नपर्ने विडम्बना हामीसँग छ। आजको कार्यक्रममा हामी यस्तै नियतिका शिकार बनेका केही योजनाहरू अनि चरम लापरवाहीका केही उदाहरणहरू पेश गर्दैछौँ। साथै उक्त विषयमा विस्तृत स्थलगत खोज अनुसन्धान र सम्बन्धित निकायको जवाफदेहिताका लागि सरकारवालाहरूलाई प्रत्यक्ष कार्यक्रममा जोड्ने नै छौँ। तपाईँ हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। यदि तपाईँको वरपर, तपाईँको छरछिमेकमा, तपाईँको आफ्नो स्थानीय तहमा कुनै पनि किसिमका विसङ्गति, भ्रष्टाचारहरू छन् भने तपाईँले त्यसको बारेमा हामीलाई जानकारी गराउन सक्नुहुन्छ र समाजलाई अझ अगाडि बढाउनको लागि, परिष्कृत गर्नको लागि, सामाजिक वातावरण सुधार गर्नको लागि तपाईँले पनि आफ्नो भूमिका खेल्न सक्नुहुन्छ। विगत लामो समयदेखि तपाईँले आफ्नो वरपरका समस्याहरू लिएर हामीसँग जोडिरहनु भएको छ भने हाम्रो हर सम्भव प्रयास रहनेछ। त्यससँग सम्बन्धित जिम्मेवार निकायलाई हामीले कार्यक्रममा प्रत्यक्ष ल्याएर त्यसको जवाफदेही बनाउने प्रयास पनि गरिरहेका छौँ। तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टोलफ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर रहेको छ 98 011 24 24 र भाइबर नम्बर रहेको छ 98 84 011 037। तपाईँले यसमा हामीलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। यतिखेर कोही सर्वसाधारण हामीसँग जोडिसक्नु भएको छ आफ्नो समस्याको साथमा, म उहाँलाई स्वागत गर्छु। नमस्कार, स्वागत छ यहाँलाई कल 24 मा। कहाँबाट को बोल्नुभयो?
नमस्ते हजुर, म भक्तपुरबाट शशि अमात्य हो हजुर।
हजुर नमस्ते। हजुर शशि आमात्यजी, शशीजी भन्नुहोस्, तपाईँको समस्या के छ, के को लागि फोन गर्नुभयो?
हजुर, मेरो समस्या भनेको अब जुन यो तपाईँको सर्टिफिकेट, भ्याक्सिन सर्टिफिकेट त हामीले लिएँ, तर अहिले विदेश जानको लागि चाहिँ हामीले क्युआर कोड एप्लाई गर्नुपर्ने होइन। मेरो चाहिँ कुवेतको लागि हो। अब क्युआर कोड नभएको हुनाले चाहिँ हामी चाहिँ एकदम अलपत्रै पऱ्यो। अब यो क्युआर कोड चाहिँ हामीले कहिलेसम्म उपलब्ध हुने? तर एक्चुअली मैले क्युआर कोडको लागि भनेर जुन तपाईँको राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तालिम केन्द्रमा हामीले यो डकुमेन्ट्सहरू बुझाएको आजले चाहिँ 9 दिन भयो। अब हामीलाई केही रिप्लाई पनि आएन। तपाईँको चाहिँ यो रिप्लाई एकदम ठ्याप्पै बन्द गरिदिनु भएको छ क्या उहाँहरूले।
तपाईँले त्यो प्रमाणीकरण हुन्छ, भ्याक्सिनको प्रमाणीकरण चाहिँ
अब यो गभर्मेन्टले चाहिँ के गर्नु खोजेको? अब हामीले त्यो क्युआर कोडको रिपोर्ट नपाएको चाहिँ हामीले चाहिँ टिकट पनि लिन नपाउने भयो। हामी चाहिँ अब भिजाको अवधि पनि सकिने बेला भइसक्यो। त्यही भएको हुनाले चाहिँ अब कता जाउँ र के गरौँ भएर चाहिँ तपाईँहरूलाई सम्झिएको मैले 24 न्युजलाई। एक्चुअली यसको चाहिँ के पहल हुन्छ हजुरहरूले गरिदिनु पऱ्यो भनेर चाहिँ।
हजुर अहिले चाहिँ शशीजी हुन्छ, शशीजी एकदमै अहिले यो तपाईँको मात्रै समस्या होइन, तपाईँले जस्तै यस्तै किसिमको समस्याहरू धेरै सर्वसाधारणले पनि भोगिरहनु भएको छ। यहाँले यति सचेत भएर मिडियासम्म आइपुगिदिनु भयो। सायद अब मिडिया मार्फत यो खबरको सञ्चार भयो भने सम्बन्धित निकायले अलिकति तदारुकता देखाउला यो समस्या समाधानको लागि। तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ जो यो समस्या लिएर हामीसँग प्रत्यक्ष चाहिँ आउनुभएको, तर अप्रत्यक्ष रूपमा धेरैले यो रिपोर्ट गरिरहनु भएको छ। तपाईँले प्रमाणीकरणको कागजपत्र बुझाएकै 9 दिन भइसक्यो।
हजुर, मैले बिहिबार भन्नाले चाहिँ हिजो बिहिबारले विक भएर अब आज 8 दिन भयो बुझाएको। अब त्यसको चाहिँ आन्सर केही पनि आएको छैन।
उहाँहरूले चाहिँ सम्बन्धित निकायले चाहिँ तपाईँलाई के भनेको थियो? जस्तो अब अहिले
मैले आयुर्वेदिकको जुन तालिम केन्द्र त्यहाँ टेलिफोन गर्दाखेरि हामीले डकुमेन्ट्स कलेक्सन गर्नको लागि मात्रै हामीले स्वास्थ्य मन्त्रालयले हामीलाई अथोरिटी दिएको हो, तर त्यो सबै गर्ने भनेको स्वास्थ्य मन्त्रालय हो। त्यहाँबाट अहिले हामीलाई खबर केही पनि पाएको छैन। अब तपाईँहरूले चाहिँ कहाँ के गर्नुहुन्छ तपाईँहरू आफै गर्नुहोस् भनेर हामीलाई त्यही जवाब पायो कि।
अब यसमा त तपाईँहरूको अब
अब लगभग तपाईँको मेरो सिरियल नम्बर नै तपाईँको 4600 समथिङको सिरियल नम्बर छ। भनेपछि तपाईँको चाहिँ निकै नै हामी यहाँ अब मान्छे चाहिँ त्यसमा फसेको रहेछ। अब क्युआर कोड चाहिँ हामीलाई चाहियो, त्यही हो हाम्रो कुरो चाहिँ।
हुन्छ, हामी यसको सम्बन्धित निकायसम्म अवश्य नै पुग्नेछौँ। अब यो रिपोर्टहरू हामीलाई अप्रत्यक्ष रूपमा पनि आइरहेको कारणले गर्दाखेरि हामी बारम्बार यसका सम्बन्धित निकायहरूको जवाफ खोजी गर्नमा लागि पनि रहेका छौँ। तपाईँले छिटै यसको जवाफ पाउनुहुनेछ। अब तपाईँको जस्तै समस्या तपाईँ एक्लैको मात्रै नभएर अरू धेरै व्यक्तिको काम यतिखेर अलमल भइरहेको छ। शशीजी सम्पर्कमा आउनुभयो, यो जानकारी गराइदिनु भएको छ, धन्यवाद यहाँलाई। हामीसँग शशीजी यतिखेर जोडिनु भएको छ। आम सर्वसाधारण जस्तो भ्याक्सिन एउटा सामान्य व्यक्तिले लगाइसकेपछि पनि उसले त्यो भ्याक्सिनको प्रमाणीकरण पत्र लिनको लागि, एक त प्रमाणीकरण पत्र लिनकै लागि यति लामो घन्टौँसम्म लाम लागेर यो कोरोनाको जोखिममा आम सर्वसाधारण बस्नु परेको थियो र त्यसपछि मात्रै घन्टौँको लाइन र सास्तीपछि प्रमाणीकरण हात पर्यो। फेरि अहिले यो क्युआर कोडको समस्या देखिएको छ। विदेश जाने, वैदेशिक रोजगारीमा जाने र अन्य विभिन्न कामको कारणले गर्दाखेरि यदि तपाईँ ट्राभल गर्ने अवस्थामा हुनुहुन्छ भने तपाईँसँग भ्याक्सिनको प्रमाणीकरण र क्युआर कोड उपलब्ध छैन भने त्यो अहिले असम्भव प्राय बनेको छ र यसको सम्बन्धित निकायहरूले चुस्त दुरुस्त र छिटो तीव्र गतिमा काम नगरिदिएको कारणले गर्दाखेरि वैदेशिक रोजगारीमा जाने, पठन पाठनको लागि विदेशमा जाने र विभिन्न ट्राभलको लागि जानेहरूको लागि भने यसले धेरै नै समस्या पारिरहेको छ। हामी सम्बन्धित निकायमा पक्कै पनि यो रिपोर्ट लिएर जाँदै नै छौँ र उहाँहरूलाई सकेसम्म प्रत्यक्ष रूपमा हामीले ल्याउन सक्यौँ भने उहाँहरूलाई कार्यक्रममा प्रत्यक्ष ल्याउने प्रयास पनि गर्नेछौँ। यतिखेर भने आजको कार्यक्रमको पहिलो विषयवस्तुतर्फ प्रस्तुत गर्न चाहन्छु म। आज सुदूरपश्चिम प्रदेशस्थित कैलालीको घोडाघोडी नगरपालिका 1 सुखडमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयमा निर्माण हुने भनिएको विशेष विद्यालयका भौतिक संरचना निर्माणको काम अलपत्र परेको छ। फरक क्षमता भएका बालबालिकाहरूको पढाइ तथा छात्रावासको लागि सुदूरपश्चिम प्रदेश स्तरीय विशेष स्कुल निर्माणका लागि 2075 वैशाखमा यो विद्यालय छनौटमा परेको थियो। विभिन्न 10 प्रकारका अपाङ्गता भएका बालबालिकाहरूका लागि पठन पाठन तथा सुविधा सम्पन्न छात्रावासको लागि राष्ट्रिय उच्च माध्यमिक विद्यालय छनौट गरेको 3 वर्ष बितिसकेको छ। तत्कालीन शिक्षा तथा खेलकुद मन्त्री गिरिराजमणि पोखरेलले विद्यालय भवनको शिलान्यास समेत गरिसकेका हुन्। तर अचम्मको कुरा त के छ भने अहिले विद्यालयले भवन निर्माणका लागि जग्गा नै नपाएका कारण भवन निर्माणमा ढिलाइ भइरहेको बताएको छ। अर्कोतर्फ विद्यालय निर्माणको लागि भन्दै बस्ती नजिकको डोजरले खनेर अलपत्र छाडेको बस्ती नै जोखिममा परेको छ। कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेरौँ।
कैलालीको घोडाघोडी नगरपालिका 1 सुखडमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयका भौतिक संरचना अलपत्र परेका छन्। सुदूरपश्चिम प्रदेश स्तरीय विशेष स्कुल निर्माणका लागि यो विद्यालय छनौट भएको थियो। छनौट लगत्तै सङ्घीय सरकारको शिक्षा तथा खेलकुद मन्त्रालयबाट 2075 असारमै 1 करोड विद्यालयको खातामा विभिन्न संरचना निर्माणका लागि निकासा समेत भएको थियो। त्यसपछि पनि विभिन्न समयमा गरेर 2 करोड 50 लाख रकम विद्यालयको खातामा निकासा भइसकेको छ। भौतिक संरचना निर्माणको पूर्व तयारी भन्दै विद्यालयले 48 लाख बढी रकम खर्च समेत गरिसकेको छ। सुदूरपश्चिममा विभिन्न 10 प्रकारका अपाङ्गता भएका करिब 200 जना क्षमताको सुविधा सम्पन्न छात्रावासको शिलान्यास भएको पनि करिब 2 वर्ष बितेको छ। तत्कालीन शिक्षा तथा खेलकुद मन्त्री गिरिराजमणि पोखरेलले भवन शिलान्यास समेत गरिसकेका छन्। तर अहिले विद्यालयले भवन निर्माणका लागि जग्गा नै नपाएका कारण भवन निर्माणमा ढिलाइ भइरहेको जनाएको छ। जग्गा नै यकिन नभए मन्त्रीले कहाँ कसरी भवनको शिलान्यास गरे अनि करिब आधा करोड रकम समेत कहाँ खर्च गरियो भन्ने प्रश्न उब्जिएको छ। विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समितिको चरम लापरवाहीका कारण यस्तो समस्या आएको स्थानीयहरूले आरोप लगाएका छन्। वर्षौंदेखि विद्यालयका भाडा बापत उठाउनु पर्ने रकम नउठाएको, विद्यालयको रकम पारदर्शी नभएको भन्दै छानबिन समिति गठन गरेर वास्तविकता बाहिर ल्याउनु पर्ने स्थानीय स्तरबाट आवाज उठ्न थालेको छ। यता घोडाघोडी नगरपालिका 1 शान्ति नगरका स्थानीयहरूले राष्ट्रिय माध्यमिक विद्यालयले आफूहरूको उठीवास लगाएको आरोप लगाएका छन्।
विशेष विद्यालय निर्माणका लागि भन्दै आफूहरू बसोबास गर्दै आएको बस्ती नजिक डोजरले खनेर अलपत्र छाडेकाले बस्ती नै जोखिममा परेको उनीहरूको भनाइ छ। स्थानीय डोडा नदी किनारमा रहेको उक्त गरिब बस्तीमा डोजरले अलपत्र खनेर छोडेकाले नदी कटान बढेको र करिब 9वटा घरहरू विस्थापित हुने अवस्थामा पुगेको उनीहरूले बताएका छन्। विद्यालयले आफूहरू रोजगारका लागि भारतमा रहेका बेला आफ्नो जग्गामा खनेकाले जग्गा सबै नदीले बगाएको र घर समेत कति बेला बग्छ भन्ने चिन्ताले राति समेत नसुत्ने गरेको स्थानीय बताउँछन्।
सब सब गइसक्यो सर, मेरो केही छैन। एक हिसाबले अब जोडा पनि हुनुहुन्न, ऊ कहाँ छोरो, यो छोरो, हामी सब बेङ्गलोरतिर थियौँ। एकल यहाँ कोहीले फोन पनि गरेनन्। यति कराउँदा कराउँदा कति रोएँ, कति कराएँ सर, कसैले सुनवाई गरेन कि मलाई। अहिले लास्टमा घर आज जाने, अब यो जाली लगाउनु, जाली पच्केर म तल पुगिसक्यो यहाँ।
यस्तै विद्यालयले झुटा आश्वासन दिएर आफूहरूलाई घरबार विहीन बनाउन लागेको भन्दै उनीहरूले तत्काल खनेको क्षेत्रमा तटबन्ध गरिदिन विद्यालयलाई आग्रह गरेका छन्।
हामी कहाँ जाने, कसकामा जाने, कसरी कसैलाई भन्दा रिक्वेस्ट गर्दाखेरि हामीलाई थाहा छैन, तपाईँको गाउँको पहिला गाउँले मिलेर सहमति भएको भन्ने कुरा गर्नुहुन्छ। हामीलाई जुन सहमति भयो त्यो सहमति अनुसार हामीलाई केही काम भएको छैन आजभोलि।
विपन्न दलित बस्तीमाथि डोजर चलाएर बस्तीको नै उठीबास लगाउने काम गरेको भन्दै तत्काल नदी नियन्त्रणको काम अघि नबढाए आफूहरू विद्यालय प्रशासन र स्थानीय सरकार विरुद्ध चरणबद्ध आन्दोलन गर्न बाध्य हुने स्थानीयको चेतावनी छ।
राष्ट्रिय माध्यमिक विद्यालय सुखडले जुन विशेष आवासीय विद्यालय बनाउनका लागि त्यहाँनिर जुन भूभाग छनौट गर्यो, बिचमा निकै नै आश्वासन देखाइयो, त्यो क्षेत्रको विकासका लागि तपाईँहरूको यतातिरका पीडित बस्तीहरूलाई हामी उचित व्यवस्थापन गर्छौँ भनेर जुन खालको आश्वासन देखाइयो त्यो अनुरूप कुनै पनि काम भएन। अहिले त्यो भग्नावशेष अवस्थामा छाडियो।
यता राष्ट्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक राम छबिला चौधरीले जग्गाको यकिन नभएका कारण विशेष विद्यालय निर्माणमा ढिलाइ भएको र बजेट नभएका कारण विद्यालय निर्माणका लागि खनिएको क्षेत्रमा तटबन्ध गर्न नसकिएको बताउँदै आएका छन्।
सङ्घीय सरकारद्वारा 2075 सालमा यो विद्यालय छनौट भइसकेपछि हामीले निरन्तर त्यसमा लागिराख्यौँ र त्यो निर्देशनमा के थियो भने स्थानीय निकायसँग सहकार्य गरी त्यो काम अगाडि बढाउने भन्ने कुरा थियो, जसमा हामीले विभिन्न छलफल र स्थानीय निकायसँग पनि विभिन्न समिति पनि बनायौँ।
हामीसँग सुदूरपश्चिम प्रदेश कैलालीको घोडाघोडी नगरपालिकाको यो विद्यालय जसमा विभिन्न किसिमका अपाङ्गता भएका 200 विद्यार्थीको लागि भनेर एउटा विशेष विद्यालय स्थापना गर्ने भनेर शिलान्यास पनि गरिसकिएको अवस्थामा यति समय बितिसक्दा पनि विद्यालय पनि बन्न सकेको छैन। हामीसँग यतिखेर घोडाघोडी नगरपालिका एकका नगर प्रवक्ता मनराज साई यतिखेर जोडिनु भएको छ, जो राष्ट्रिय मावि सुखडका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामी यो विषयबारे विस्तृत जानकारी लिन्छौँ। मनराज सर नमस्कार, स्वागत छ यहाँलाई कल 24 मा।
खुकुरी सुनिहाल्नु पछि खुकुरी कता कता गर्नुहुन्छ। अब त्यसरी मलाई थाहा थिएन, म बाहिर बाहिर बस्ने कता कता गर्दाखेरि।
मनराज सर, अध्यक्षज्यू नमस्कार।
हजुर।
हामीसँग यतिखेर राष्ट्रिय मावि सुखड तथा घोडाघोडी नगरपालिका एकका नगर प्रवक्ता उहाँ जो राष्ट्रिय माविका अध्यक्ष पनि हुनुहुन्छ। मनराजजी नमस्कार, स्वागत छ यहाँलाई कल 24 मा।
हेलो,
हजुर नमस्कार, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
ल स्वागत छ, स्वागत छ, धन्यवाद छ हजुर।
हजुर, अब अहिले चाहिँ जुन यो 200 विभिन्न किसिमका अपाङ्गता भएका 200 जना विद्यार्थीहरूको लागि भनेर जुन विशेष विद्यालय खोल्ने सहमति भएको थियो, त्यो सहमति अनुसार अहिलेसम्म त विद्यालयको जग पनि बसेको छैन रहेछ। विद्यालयको जगै बसेको छैन भन्दाखेरि एकदमै लज्जास्पद विषय भएको छ यो।
हजुर हजुर।
अलिकति हामीलाई तपाईँले यसमा प्रकाश पारिदिन सक्नुहुन्छ मनराजजी?
हो, हेलो हेलो,
हजुर, तपाईँलाई जुन यो राष्ट्रिय माध्यमिक विद्यालय छ विशेष किसिमको, यो विद्यालयको जग अहिलेसम्म बस।
अलि सुनिएको छैन म्याडम, अलि थोरै।
हजुर हजुर भन्नुहोस्।
हेलो,
मनराजजी सायद हामीलाई सुनिरहनु भएको छैन। अध्यक्ष हजुर मलाई सुनिरहनु भएको छ?
मैले सुनेको छैन म्याडम, थोरै।
अहिले सुन्नुहुन्छ? अहिले कतिको क्लियर सुन्नु?
मैले यहाँ हजुरको कुरा सुनेको छैन भने।
तपाईँले जुन चाहिँ घोडाघोडी नगरपालिका 1 सुखडमा राष्ट्रिय माध्यमिक विद्यालयको सम्झौता गरिएको थियो, तपाईँले यसको बारेमा केही बेर अगाडि हामीसँग कुरा गरिसक्नु भएको छ, अफलाइनमा पनि यहाँले हामीसँग कुरा गर्नुभएको छ र यहाँले अलिकति जवाफ हामी यहाँको चाहन्छौँ र अलिकति जवाफदेहिता चाहन्छौँ। यहाँले आफ्नो नगर प्रवक्ताको हैसियतमा चाहिँ यो विषयमा तपाईँ कतिको अपडेट हुनुहुन्छ?
मैले म्याडमको कुरा सुनिएन क्या यहाँ, म हजुरले मेरो सुन्नुभएको रहेछ, मैले हजुरको सुन्न सकेन।
उहाँको आवाज चाहिँ हामीले सुनिरहेका छौँ। अलिकति उहाँले भनेअनुसार मलाई अलिकति क्लियर बुझ्न सकिनँ भनेर भन्नुभएको छ। अफलाइनमा उहाँले हामीसँग भन्दै हुनुहुन्थ्यो जुन जग नै नबसेको भन्ने कुरा छ, यो जग नै नबसेको भन्ने कुरा र विशेष गरी जग्गाको विवाद रहेको विषय हो यो। यो 2075 साल वैशाखमा नै छनौट गरिएको हो यो विद्यालय। विशेष किसिमका अपाङ्गता भएका 200 बालबालिकालाई लक्षित गरेर बनाउन लागि यो विद्यालय एक त सकारात्मक पहल थियो, तर सकारात्मक पहल हुँदाहुँदै पनि र विद्यालय प्रशासनले हामीसँग भनिरहँदाखेरि उहाँहरूले हामीलाई एक त जग्गाको अभाव छ, त्यसमाथि बजेट पनि निकासा भएको छैन भन्नुभएको छ। तर हामीले स्थलगत रूपमा यसको खोज अनुसन्धान गर्दाखेरि विभिन्न समयमा गरेर झन्डै झन्डै 3 करोड रकम विद्यालयको खातामा र विद्यालयको नाममा नै निकासा भएको पनि देखिएको छ। त्यो कारणले गर्दाखेरि एउटा गम्भीर विषय यतिखेर उठ्न आएको छ। यो विषयमा हामीले त्यहाँ स्थलगत रूपमा हाम्रा टिभी जर्नलिस्ट पुग्नुभयो र त्यहाँका स्थानीयहरूसँग जानकारी लिँदाखेरि अझै बढी कुराहरू बाहिर आएका छन्। त्यहाँका स्थानीयहरू एक त विद्यालय नबनेको मारमा हुनुहुन्छ, त्यो मर्कामा हुनुहुन्छ, त्यसमाथि पनि त्यहाँ जुन एउटा गरिब बस्ती बसाइएको थियो, विद्यालय बनाउने भन्ने नाममा चाहिँ त्यो गरिब बस्तीमाथि डोजर लगाइएको छ, तर विद्यालयको लागि भनेर छुट्याइएको जग्गा यही हो भन्ने यकिन विवरण भने कसैसँग पनि छैन। यो भएको कारणले गर्दाखेरि एक त त्यहाँनिर बस्तीको उठीबास लागिरहेको छ विद्यालयको नाममा। विद्यालय प्रशासनले अरू कसैलाई दोष दिइरहेको छ। प्रशासनले भन्छ यतिखेर हामीलाई जग्गा उपलब्ध भएको छैन, जग्गा कहाँ हो भनेर यकिन भएको छैन, त्यसमाथि पनि बजेट हामीले पाएका छैनौँ भन्नुभएको छ। हामीले यी सम्पूर्ण खोज अनुसन्धान र प्रमाणहरू जुटाएका छौँ र हामीसँग यतिखेर प्रधानाध्यापक राम छबिला चौधरी जोडिनु भएको छ, जसको स्थलगत रिपोर्टिङ गरिरहँदा पनि उहाँले हामीलाई सहयोग गर्नुभएको थियो। प्रधानाध्यापकलाई यतिखेर म जोड्न चाहन्छु। चौधरी सर नमस्कार।
नमस्कार। आवाज क्लियर भएन, उहाँले बोल्दा आवाज क्लियर थियो।
चौधरी सर, जस्तो तपाईँले अहिले म बोलिरहेको कतिको सुन्नु भएको छ? म बोलिरहेको तपाईँले बुझिरहनु भएको छ कि छैन?
नै कम सुनिन्छ तर मसिनो आइरहेछ।
हुन्छ हुन्छ, तपाईँले हुन्छ, तपाईँले मलाई यतिको बुझ्दा हुन्छ।
पहिला जुन छ नि हजुरको बहिनीले बोल्दाखेरि।
तपाईँले चाहिँ जस्तो अब केही बेर अगाडि हामीले भनिरहेको सामग्रीमा पनि तपाईँले हामीलाई सहयोग गर्नुभएको थियो र भन्नुभएको थियो, जस्तो अब यो विषयलाई लिएर हामी तपाईँको सम्मै आइपुगेका हौँ, त्यहाँ स्थलगत रिपोर्टिङमा खटिरहँदाखेरि तपाईँले नै हामीलाई केही विवरणहरू पनि उपलब्ध गराउनु भएको हो।
हेलो हेलो,
प्रधानाध्यापकज्यू, जस्तो अब अहिले विद्यालय बन्न चाहिँ तपाईँहरूले जग्गा नै हामीलाई चाहिँ जग्गाको यकिन भएको छैन, जग्गा नभएको कारणले अलपत्र भन्नुभएको छ। अब तत्कालीन खेलकुद तथा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले शिलान्यास गर्नुभएको ठाउँको चाहिँ तपाईँहरूलाई ठ्याक्कै यकिन लाल पूर्जा नदिएको हो अथवा यति जग्गा चाहिँ विद्यालयको लागि छुट्याइयो भनेर तपाईँहरूले त्यतिखेर जानकारी लिनु भएन?
अब यो विशेष विद्यालयको बारेमा तपाईँले सोद्धाखेरि हाम्रो जानकारी छ, सबै कुरा छ, हामीसँग जग्गा पनि छ होइन। हेलो,
हजुर हजुर, सुनिरहेछौँ तपाईँसँग
अनि त्यहाँनिर हुँदाखेरि त्यो समुदाय हामीले त्यो बेलामा बस्दाखेरि समुदायले कि हाम्रै विद्यालयसँग टाँसिएका अरू जग्गा छ त्यहाँनिर बनाऊ भन्ने कुरा एउटा सहमति भएको होइन। र कुरा के भने हाम्रो प्रक्रिया कोरोनाको 76 सालमा त्यो स्वीकृत भएको देखिन्छ होइन। अनि 76-77मा हामीले जम्मै कुराहरू उसको प्रक्रिया जति उहाँ निर्देशन भएको थियो त्यो काम हामीले पुरा गऱ्यौँ। अब अहिले गएर हामीले अब उसको टेन्डरको प्रक्रियामा मान्नु त्यो ड्रइङ डिजाइन छ नि त, नगरपालिकामा स्थानीय सरकारलाई दिएका छौँ पास गर्नलाई। ड्रइङ डिजाइन पास गरेर उहाँले नै मतलब कि अब सूचना प्रकाशन गर्ने, टेन्डर खोल्ने कुराहरू छन्। अब र ठाउँको बारेमा जब मतलब कि स्थानको बारेमा हुँदाखेरि त्यो बेलामा हामीले यहाँका भरभला आदमी अनि विद्यालय व्यवस्थापन समितिहरू बस्दाखेरि यहाँ उपयुक्त होला भन्ने कुरा थियो। अनि त्यो बजेटको सुनिश्चितता, सुरक्षित पार्ने सुनिश्चितता नभइकन त्यहाँ भन्ने टेन्डर खुल्छ, त्यो भयो भने भयो, भएन भने हामीले अब आफ्नै फिल्डमा बनाउने कुराहरू भइरहेछ। जहाँ शिलान्यास गराएका छौँ त्यही ठाउँमा निर्माण गर्ने कुरा स्थानीय निकायले पनि भनिराख्नु भएको छ। अनि त्यहाँ मतलब त्यहाँबाट हामी सुरु गर्छौँ।
हुन्छ चौधरी सर, जस्तो शिलान्यास गरेको ठाउँको जग्गाको अनुमति चाहिँ यहाँहरूसँग छ, त्यसो भए त्यसमा स्पष्ट हुनुहुन्छ तपाईँहरू?
छ त लाल पूर्जा हो नि त।
हुन्छ, लालपूर्जा तपाईँहरूसँगै छ। अब जस्तो त्यहाँनिर चाहिँ जसले भनिरहनु भएको छ जहाँनिर चाहिँ विद्यालयको लागि भनेर डोजर चलाइयो, यतिखेर त हाम्रो उठीबासै भयो, बस्ती नै उठाइदियो विद्यालय बनाउने नाममा भनेर भन्नुभएको छ, उहाँहरूको समस्या पनि तपाईँले थाहा पाउनु भएको छ होला, तपाईँ आफै त्यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँहरूको समस्या चाहिँ के हो सर?
अब बस्ती त उठाएको छैन, त्यहाँ त्यो जुन बस्तीले भनिराख्नु उहाँ बस्तीवालाले नै हामी तयार छौँ भने सहमत छौँ भनेर विद्यालयलाई भोकाधिकार दिने चलन, भोकाधिकार दिने भनेर लेखेर नै त्यो टोल विकास समितिले हामीलाई दिनुभएको छ। र सुरक्षाको कुरा होइन, सुरक्षाको कुरा भने हामीले स्थानीय निकाय प्रदेश सङ्घबाट मतलब के पनि विभिन्न प्रक्रिया चालिरहेका छौँ। यहाँका समाजसेवीहरू पनि मतलब कि लागिराख्नु भएको छ। अनि चुरे बाबर संरक्षणमा पनि हामीले प्रयास गरिरहेछौँ। यहाँको भौतिक प्रदेशको भौतिक मन्त्रालयबाट पनि हामी कुरा गरिरहेछौँ। उहाँहरूले सुनिश्चित सुरक्षित बजेट उहाँले उपलब्ध गराउनु भयो भने त्यो केही सुविधा हुन्छ, न त जुन खन्नेको भाग हामीले गरेका छौँ भने त्यसलाई मतलब कि पुरेर सुरक्षित बनाउने काम गर्छौँ।
अब 75 सालमा भएको यो सम्झौता 76मा जस्तो 75 हामीलाई चाहिँ त्यहाँको सङ्घीय सरकारको शिक्षा तथा खेलकुद मन्त्रालयबाट हामीलाई प्राप्त भएको जानकारी अनुसार चाहिँ 2075 असारमै चाहिँ 1 करोड विद्यालयको खातामा विभिन्न संरचनाको पूर्व तयारी, सुन्नुहोस् न, पूर्व तयारी भनेर निकासा भएको छ भनेर उहाँले हामीलाई यो उपलब्ध गराउनु भएको छ।
76, 75 होइन, 76, 76 असार।
यो चाहिँ यो उहाँहरूले अब यो हामीलाई त्यहाँको सङ्घीय सरकारले नै दिएको सूचना भएको कारणले गर्दाखेरि तपाईँहरूको विद्यालयको खातामा चाहिँ कति जति रकम अहिलेसम्म पूर्व तयारी भनेर कति रकम प्राप्त गर्नुभएको छ सर?
पूर्व तयारी भनेर हामीलाई सङ्घीय सरकारले नै विभागमा नै बोलाउनु भएको थियो। त्यो बेलामा हामीले सातै प्रदेशका हामी जाँदाखेरि सकभर ड्रइङ डिजाइन सबै एकनासको बनाउने भन्ने कुरा भएको थियो। सङ्घीय सरकारद्वारा नै होस् भन्ने कुरा हामीले भनेका थियौँ। र वार्तावश उहाँहरूको पनि आफ्नो मजबुरी थियो। अनि 76 असारको 31 गते विद्यालयको खातामा 1 करोड रुपियाँ आएको हो। त्यसपछि बर्सात नै सुरु भयो। त्यसको प्रक्रिया जुन थियो कोटेसन टेन्डर केन्द्रीय पत्रिकामा छाप्नुपर्ने, त्यो प्रक्रिया गर्दाखेरि त्यही साल 76 मतलब कि 77 76 चैत 11 गतेदेखि लकडाउन भइहाल्यो। सबै प्रक्रिया हाम्रो सुरु भइसकेको थियो, सबै तयारी भइसकेको थियो। र एउटा हामीले कार्यक्रम पूर्व तयारी गर्नको लागि सर सुझाव सङ्कलन गर्ने कार्यक्रम राखेका थियौँ। चैत 11 गते लकडाउन कोरोनाको कारणले ती कार्यक्रमहरू स्थगित भइहाल्यो। सातै प्रदेश क्षेत्र प्राविधिकहरूलाई बोलाएर तयार पारेको ड्रइङ डिजाइनहरू त्यो छ कि छैन भनेर गर्ने कार्यक्रम त्यो नभएर त्यहाँ रोकिया थियो।
हुन्छ चौधरी सर, हुन्छ चौधरी सर, हुन्छ।
अनि
हामीले तपाईँले अब भन्ने जस्तो अब कोरोनाको यो बन्दको कारणले गर्दाखेरि भवन निर्माण हुन सकेन भन्नुभएको छ। अब जाँदा जाँदै अन्त्यमा तपाईँबाट अलिकति क्लियर जवाफ म के चाहन्छु भने अब हामीलाई उपलब्ध भएको जुन सूचना हो त्यो सूचना अनुसार नै यहाँले स्वीकारोक्ति दिइहाल्नुभयो। 1 करोड रुपैयाँ चाहिँ विद्यालयको खातामा निकासा भएको हो भन्नुभएको छ। त्योभन्दा पछाडि पनि बारम्बार थप रकमहरू निकासा भएका प्रमाणहरू पनि हामीसँग छन्। अब हामीलाई के मात्रै जानकारी गराइदिनुहोस् भने अब तपाईँहरूले पूर्व तयारीका लागि भनेर यति रकम खर्च भयो भनेर जुन खर्च भएको रकम देखाउनु भएको छ नि, त्यो चाहिँ केमा खर्च भएको छ र पूर्व तयारीको काम तपाईँहरूले कतिको सुरु गर्नुभएको छ, त्यो पूर्व तयारीको काम अनुसार अब अवस्था सामान्य भयो भने तपाईँहरूले विद्यालयको भवन बनाउन सक्ने अथवा निर्माण कार्य सुरु गर्न सकिने अवस्था कति छ?
अब पूर्व तयारीको वास्तामा हामीले तयार गरेको गुरु योजना, त्यसपछि ड्रइङ डिजाइन, माटो परीक्षण, वातावरणीय प्रभाव मूल्याङ्कन र मतलब कि उसको लागि चाहिने आवश्यक एउटा मेसिनहरू के अरे फोटोकपी मसिन र त्यसपछि गएर मतलब उसमा सूचना प्रकाशन गर्दाखेरि लाग्ने खर्चहरू मात्र हामीले 46 देखि 48 लाखको बिचमा जुन छ नि त्यो वास्तविक खर्च लेखामा होला होइन। र मोटामोटी हामीले त्यति मात्र हामीले खर्च गरेका छौँ, बाँकी रकम विद्यालयकै खातामा रहेका छौँ,
सुरक्षित छ।
सुरक्षित छ।
हुन्छ, अब हामीले चाहिँ विशेष गरी धन्यवाद सर यहाँलाई। हामीसँग विद्यालयका प्रधानाध्यापक राम छबिला चौधरी जोडिनु भएको थियो। हामीले सकेसम्म त्यहाँका नगर प्रवक्ता अध्यक्ष जो हुनुहुन्छ उहाँलाई जोड्ने प्रयास गरेका थियौँ। उहाँले अलिकति हामीलाई सुन्न सक्नु भएन। उहाँले पनि आफ्नो कुराहरू राखिदिनु भएको भए चाहिँ अब कहिले उहाँहरूले यो विद्यालय निर्माण अब फेरि पुनः सुरु गर्नको लागि कहिलेसम्मको समय लिनुभएको छ, यसमा स्पष्ट जानकारी हामीले पाउन सक्थ्यौँ। यो विद्यालय जुन तत्कालीन खेलकुद तथा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको पालोमा शिलान्यास गरिएको हो, 2075 असारदेखि नै विद्यालयको खातामा बजेट निकासा भएका प्रमाणहरू पनि छन्, तर अहिलेसम्म विद्यालयको जग समेत बस्न सकेको छैन। जुन विद्यालय यो विशेष किसिमको विद्यालय विभिन्न किसिमका अपाङ्गता भएका 200 विद्यार्थीहरूलाई लक्षित गरेर बनाउन लागि यो विद्यालय थियो, तर यो विद्यालय अलपत्र परेको छ। यसमा पनि चरम लापरवाही देखिएको छ र यतिमा मात्रै हामी रोकिने छैनौँ। विद्यालय भवन निर्माणको चरम लापरवाहीको विषयलाई हामी निरन्तर फलोअप पनि गरिरहनेछौँ र उहाँहरूलाई अझै झकझकाउने काम हामी जारी नै राख्नेछौँ। आजको लागि भने कार्यक्रमको दोस्रो विषयवस्तुतर्फ लाग्न चाहन्छु। प्रशासनको चरम लापरवाहीको अर्को उदाहरण हो खोटाङको पानी प्रशोधन केन्द्र। 2075 सालमा सुरु भएको यो योजनाले 18 महिनामा स्थानीयको घर घरमा पानी पुर्याउने सपना बाँड्यो। सपना त बाँडियो, तर 3 वर्ष पुग्दा समेत काम अलपत्र छ। अझ हालैको लगातारको वर्षाले खानेपानी आयोजनाको ट्रिटमेन्ट प्लान्ट को पर्खाल नै भत्काइदिएको छ। भारी वर्षाका कारण दिक्तेलको रूपाकोट मझुवागढी नगरपालिका 2 को यो ट्रिटमेन्ट प्लान्टको पूर्वतर्फको कम्पाउन्डको पर्खाल ढलेको छ र अहिले यो योजना अलपत्र अवस्थामा छ। टिभी जर्नलिस्ट सन्तोष पौडेलले पठाएको यो रिपोर्ट हेरौँ। सर्वसाधारणलाई प्रशोधित खानेपानी वितरण गर्ने भनी सुरु गरिएको दिक्तेल खानेपानी प्रशोधन केन्द्र अहिले अलपत्र छ। पछिल्लो समय मनसुनी अतिवृष्टिका कारण देशभरको जनजीवन प्रभावित बनेको छ। लगातारको वर्षाका कारण दिक्तेल ट्रिटमेन्ट प्लान्टको कम्पाउन्डको मेसिनरी वालको करिब 40-50 मिटर भाग भत्किएको छ। गत वर्ष नै चर्किएको कम्पाउन्डको पर्खाल यसपल्टको वर्षामा भने भत्किएको स्थानीय धनीराम राई नछुङले बताए।
गुणस्तरहीन काम भइरहेछ। यो तपाईँको चाहिँ यहाँ विभिन्न लापरवाहीको कारणले अहिले यो देखिराख्नु भएको छ तपाईँहरूले। यो भत्किनको कारण चाहिँ मुख्य पहिरो चाहिँ यो हो। तपाईँको चाहिँ यसले गर्दा यो मुनि गाउँ छ, भोलि यही ढङ्गले गुणस्तर बनाइएन भने भोलि यो ट्याङ्की पनि भत्केर यो गाउँलाई चाहिँ ठुलो असर पर्ने चाहिँ सम्भावना छ।
टालटुले काम मात्र गरेर गत वर्ष चर्किएको केही भागमा भने ग्याबिन वाल हालेर टेवा दिइएको थियो। यसमा निर्माण कम्पनी आशिष निर्माण सेवा प्रणालीले समेत कमजोर जगबाट मेसिनरी वाल हालेकाले पहिरोले वालमा धेरै क्षति गरेको स्थानीयले बताएका छन्।
हरेक काम त्यहाँ भएको छ, सबै काम कच्चा भएकोले गर्दाखेरि यस निर्माणाधीन कार्यमा सफलता पाउन सकेका छैन अनि काम एकदम गुणस्तरहीन।
हाल भत्किएको पर्खालको केही भागलाई प्लास्टिकले छोपिएको छ। निर्माण कम्पनीकै लापरवाहीका कारण ट्रिटमेन्ट प्लान्टको कम्पाउन्ड वाल भत्किएको रम्बाखोला माझखोला सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष धनकुमार जोशीले बताएका छन्। आयोजनाको काम 18 महिनाभित्र पुरा हुनुपर्ने सम्झौता भएको थियो। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको दिक्तेल बजार तथा आसपासका वडामा प्रशोधित एवं शुद्ध पानी वितरण गर्ने लक्ष्यका साथ 2075 साल चैत 14 गतेदेखि आयोजनाको काम सुरु गरिएको हो। तर आयोजनाको म्याद नाघेको 10 महिना बित्दा समेत कामले पूर्णता पाएको छैन। नेपाल सरकार खानेपानी मन्त्रालय, खानेपानी तथा ढल व्यवस्थापन विभाग, सहरी खानेपानी तथा सरसफाई क्षेत्रगत आयोजनाको 70% र उपभोक्ता समितिको 30% गरी 22,55,58,779 रुपैयाँको लागतमा पुरा गर्ने गरी आयोजनाको काम थालिएको थियो। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले भने पर्खाल वर्षाका कारण भत्किएको भन्ने जानकारी आएपछि उक्त पर्खाल तत्काल पुनर्निर्माण गर्न ठेकेदार कम्पनीलाई निर्देशन दिइसकेको बताएको छ।
बुझ्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो बर्सातको पानीको कारणले गर्दाखेरि केही पहिरोहरू गएको, तर ट्रिटमेन्ट प्लान्टलाई चाहिँ खास अहिले असर गरिसकेको छैन, गरेको छैन र पानी जमेको कारणले गर्दाखेरि पहिरो गएको छ, जाली र वाल लडेको छ भन्ने कुरा सुन्नमा आयो। त्यसपछि मैले तुरुन्तै उहाँहरूलाई चाहिँ यसको कामको चाहिँ निर्माणको कामलाई चाहिँ गुणस्तरीय निर्माणको काम थाल्नु होला, अन्यथा चाहिँ नियमअनुसार कारबाहीको प्रक्रिया अगाडि बढ्छ भनेर भने।
यसैबीच जिल्लाकै नमुना खानेपानी आयोजनाबाट दिक्तेल बजारको विभिन्न 20 ठाउँमा फायरिङ गेट समेत जडान गरिएको छ। दिक्तेल बजारलाई आगलागीबाट जोगाउन दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका र सहरी खानेपानी आयोजनाको संयुक्त लगानीमा 100 मिटरको फरकमा 20वटा फायरिङ गेट जडान गरिएको पनि नगरपालिकाले बतायो। तर भत्किएको पर्खाल भने कहिले बन्छ? जिल्लाकै ठूला खानेपानी आयोजनाका रूपमा निर्माण भइरहेको दिक्तेल सहरी खानेपानी तथा सरसफाई आयोजना निर्माण पूरा नहुँदै संरचना भत्कनुले आयोजना टिकाउमै गम्भीर प्रश्न उठेको छ। आम सर्वसाधारणलाई स्थानीय सरकारले समेत झन्डै झन्डै सङ्घीय सरकारले, केन्द्र सरकारले लामो राजनीतिक परिवेशमा हामीले आम सर्वसाधारण जनताले जुन किसिमको नियति भोगिरहेका छौँ, स्थानीय सरकारले पनि त्यस्तै त्यस्तै नियति भोग्न बाध्य पारिरहेको छ सर्वसाधारणलाई। यो दिक्तेलको जुन पानी प्रशोधन केन्द्र हो, पानी प्रशोधन केन्द्र यतिखेर बनिसक्नुपर्ने, एक त पानी प्रशोधन केन्द्रको आयोजनाको यो निर्माण कार्य अलपत्र परेको छ, त्यसमाथि पनि पछिल्लो समय वर्षाको कारणले भत्किएको पर्खाल बन्न सकिरहेको छैन। यसबारेमा हामीलाई यतिखेर हाम्रो सम्पर्कमा आउनुभएको छ त्यहाँका एकजना स्थानीय, जसले अझै विस्तृत रूपमा हामीलाई जानकारी गराउनुहुनेछ। धनीरामजी यतिखेर जोडिनु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई कल 24मा धनीरामजी।
नमस्कार नमस्कार म्याडम।
धनीरामजी, जस्तो अब यहाँले हामीलाई स्थलगत रूपमा पनि त्यतिखेर जाने बेलामा त्यहाँका थुप्रै सूचनाहरू दिनुभएको थियो, विवरणहरू दिनुभएको थियो। यहाँले भनेकै जस्तो अब त्यहाँनिर चाहिँ पानी ट्याङ्कीको आयोजना जहाँनिर निर्माण गर्न थालिएको छ, त्यहाँको भौगोलिक बनोट कस्तो छ, त्यो आधारमा यहाँले अझै विस्तृत रूपमा हामीलाई केही बताइदिन सक्नुहुन्छ? यो आयोजना अहिलेसम्म अलपत्र भएको कारणले गर्दाखेरि त्यहाँका स्थानीयले के कस्तो शास्ति भोगिरहनु भएको छ?
धन्यवाद। यहाँनिर चाहिँ अब यो चाहिँ तपाईँको चाहिँ अब अगाडि नै यो एक वर्ष अगाडि नै यो सुसम्पन्न हुनुपर्ने आयोजना हो, तर यो अब विभिन्न लापरवाहीको कारणले अहिलेसम्म सुसम्पन्न पनि भइसकेको छैन। र यहाँनिर चाहिँ तपाईँको चाहिँ जुन अहिले स्थलगतमा त्यो रिजर्भ ट्याङ्कीको एरिया चाहिँ पुरै भत्किया छ। त्यो भनेको चाहिँ तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ मुनिबाट जग उठाउनु पर्ने ठाउँमा चाहिँ माथि माथि उठाएको कारणले र माथि माटो फिलिङ गरेको कारणले चाहिँ धेरै वर्षा भएको कारणले चाहिँ पुरै अहिले चाहिँ भत्किएको छ। लगभग तपाईँको चाहिँ 40 देखि 50 मिटरको मा चाहिँ सबै भत्किएको छ त्यहाँ। र त्यहाँदेखि त्यो अहिले रिजर्भ ट्याङ्की पनि भत्क्यो भने तपाईँको चाहिँ यही ढङ्गले तपाईँको चाहिँ यो लापरवाही कारणले पछि त्यो भत्क्यो भने त्यहाँदेखि उता ठुलो गाउँ छ हाम्रो, त्यहाँ चाहिँ ठुलो क्षति हुने सम्भावना छ।
अहिले यो भत्किएको पर्खालको विषयमा तपाईँहरू आम सर्वसाधारणले त्यहाँ सम्बन्धित निकायमा भनिरहँदाखेरि कति जति भयो यो भत्किएको समय र तपाईँहरूले यो प्रयास गरिरहनु भएको, उहाँहरूको जवाफ चाहिँ के छ?
अब यो चाहिँ के छ भने तपाईँको चाहिँ भत्किएको चाहिँ लगभग तपाईँको चाहिँ अब 15-16 दिन जस्तो भयो, तर यो चर्केको चाहिँ एक वर्ष अगाडि नै यो चर्केको हो। यो बन्दै गर्दैखेरि पछि चर्किसकेपछि फेरि पछि चाहिँ वाल चाहिँ तपाईँको तारको उलाएर वाल उठाउनु भएको थियो, त्यसले पनि धान्नु नसकेर त्यो भत्किरहेको छ। यसपालि अस्ति भर्खरै भत्कियो। हाम्रो भनाइ के भने अब मजबुत हुनु पर्यो। तपाईँको चाहिँ अब अहिले नै योजना सुसम्पन्न नभई नै अहिले नै तपाईँको चाहिँ यसरी भत्किँदै गर्दा लापरवाहीको कारणले तपाईँको चाहिँ यो गुणस्तरहीन काम भएको कारणले अहिले चाहिँ अब यो भत्किरहेको छ। हामीले गुनासो सुनाउँदा अब तपाईँको चाहिँ विभिन्न यो चाहिँ स्थानीयको पहिले पनि स्थानीयमा चाहिँ यो समितिहरूसँग चाहिँ मागहरू तपाईँको चाहिँ विभिन्न हुनाले बिचमा रोकिएको थियो। पछि तपाईँको चाहिँ फेरि यो काम त एकदम लापरवाही भइरहेको छ। अनि हाम्रो भनाइ के हो भने अब चाहिँ तपाईँको चाहिँ एकदम स्ट्रङ काम हुनु पर्यो र चाँडोभन्दा चाँडो चाहिँ यो सुसम्पन्न गर्नु पर्यो भन्ने नै हो हाम्रो माग। तर उहाँहरूको चाहिँ के छ भने अब विभिन्न चाहिँ अब यो लकडाउनदेखि लिएर कोरोनादेखि लिएर हरेक समस्याहरू देखाएर अहिले हामीलाई टारिराखिएको छ।
अब मौसम विभागले पनि अहिले चाहिँ अब अतिवृष्टि भनेर सुरुमै सूचना दिइसकेको हो, मनसुन सकिएको छैन, वर्षा अझै पनि जारी हुने क्रम जारी छ। अब यो हुँदाखेरि अझै पनि त्यहाँको जोखिम त कम भएको छैन, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ निर्माण काम सम्पन्न नभएको अवस्था एउटा भयो। उहाँहरूले निर्माण कार्य जारी राख्नु भएको छ कि छैन? जस्तो निर्माण कार्य जारी छ भने त त्यहाँ आवश्यक किसिमले भत्किएको पर्खाल तत्कालको तत्काल बनाउन सकिने अवस्था बन्नुपर्ने हो।
हजुर, त्यो अब निर्माण त्यो मासतिर घर त्यो एउटा चाहिँ सुरक्षा गार्ड अथवा प्राविधिक बस्ने गार्ड त्यहाँदेखि त्यहीँ छेउमै बनेको छ। त्यो चाहिँ अहिले कार्य सुरु भइराखेको छ, तर त्यो अहिले भत्किएकोलाई विषयलाई लिएर चाहिँ उहाँहरूले त्यो निर्माण चाहिँ सुरु गर्नुभएको छैन।
पर्खाल नै भत्किएको विषयलाई लिएर चाहिँ उहाँहरूले कुनै पनि चासो नदिएको अवस्था हो त्यसो भए।
हो, चासो नदिएको अवस्था छ। अहिले अब त्यहाँ चाहिँ कुनै पनि कामहरू भएको छैन, छोपिएर पालले छोपिएर राखिएको छ। त्यो अब त्यो भत्किँदै गर्दा पनि उहाँहरूले चाहिँ अब तुरुन्त त्यो निर्माण सुरु गर्नुपर्ने हो, तर त्यसलाई चाहिँ अहिले चासो नदिएको अवस्था छ।
हुन्छ, धन्यवाद। धन्यवाद धनीरामजी, यहाँको सहयोगको लागि धेरै धेरै धन्यवाद। हामीसँग यतिखेर त्यहाँका स्थानीय धनीराम राई जोडिनु भएको थियो। उहाँले हामीलाई स्थलगत रिपोर्ट तयार पार्न पनि सहयोग गर्नुभएको र त्यहाँको विस्तृत विवरण हामीलाई जानकारी गराइरहनु भएको छ। प्रयासमा हुनुहुन्छ त्यहाँका स्थानीयहरू, जुन पर्खाल भत्किएको छ, भत्किएको पर्खालको कारणले गर्दाखेरि बन्दै गरेको खानेपानी आयोजना जुन कुनै बेलामा पनि धरापमा पर्ने अवस्था छ र त्यसले त्यहाँको स्थानीयलाई अझ बढी शास्ति दिने अवस्था बनिरहेको छ। यद्यपि यसको रिपोर्ट गर्दा पनि सम्बन्धित निकायले यसतर्फ आँखा चिम्लिएको भन्ने गुनासो चाहिँ उहाँहरूको छ। यतिखेर हामीसँग त्यहाँका स्थानीय नगर प्रमुख दीपनारायण रिजाल जोडिनु भएको छ। उहाँसँग हामी थप जानकारी लिन्छौँ। रिजाल सर नमस्कार, स्वागत छ यहाँलाई कल 24 कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद।
अब जुन चाहिँ यो दिक्तेलको खानेपानी आयोजनाको विषय हो, तपाईँले अब त्यहाँ जानकारी राखि नै रहनु भएको छ होला। 40 देखि 50 मिटरको पर्खाल भत्किएको रहेछ। पर्खाल भत्किएको कारणले गर्दाखेरि ट्याङ्कीको अवस्था पनि धराप छ भन्नुभएको छ त्यहाँको स्थानीयले, त्यो हामीले दृश्यमा पनि देखाइहाल्यौँ। यसबारेमा चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ?
यो चाहिँ अहिले निर्माणाधीन योजना हो, खानेपानी, सहरी खानेपानी आयोजना। यो दिक्तेल बजारको 1049 घरधुरीका लागि यसले चाहिँ स्वच्छ खानेपानी दिलाउने उद्देश्यका साथ सुरुवात गरिएको योजना हो। अनि त्यो ट्रिटमेन्ट प्लान्ट, त्यहाँ ट्याङ्की होइन, ट्रिटमेन्ट प्लान्ट छ। त्यो ट्रिटमेन्ट प्लान्टको उँधोपट्टिको वाल चाहिँ पानी जमेको कारणले गर्दाखेरि लडेको भनेर जानकारी प्राप्त भएको छ मलाई। अनि मैले त्यो जानकारी प्राप्त हुन साथ त्यो विषयमा सम्बन्धित निर्माण कम्पनी र उपभोक्ता समितिलाई जानकारी लिएको छु र त्यो चाहिँ केही लडेको छ, यो निर्माणकै क्रममा भएको हुनाले हामी तुरुन्तै बनाउन सुरु गर्छौँ भनेर भनेका छन्। र मैले यदि तुरुन्तै बनाउन सुरु नगरेमा मोनिटरिङ गरेर चाहिँ म तुरुन्त बनाउन लगाउने छु र नबनाएमा चाहिँ कानुन अनुसार कारवाही हुन्छ।
अहिले 16 दिन भइसकेपछि चाहिँ त्यहाँका स्थानीयहरूले अब अरू केही सिप्न लागेपछि उहाँहरू मिडियामा आउनुपर्ने अवस्था बन्यो। उहाँहरू मिडियामा आउनु भएको छ र त्यस किसिमको गुनासो पनि लिएर आउनु भएको छ। अब यहाँले त्यो निर्देशन दिइसकेपछि अलिकति छोटो समयमा नै अब यो जुन ट्याङ्कीको काम हो, ट्रिटमेन्ट ट्याङ्कीको जुन काम हो, यो चाहिँ अब त्यो ट्याङ्कीको काम सकिँदै गर्दा पनि पर्खाल नै अहिले चाहिँ रिपेयर गर्नुपर्ने महत्त्वपूर्ण चुनौती जस्तो देखिएको छ। त्यो हुँदाखेरि चाहिँ तपाईँले त्यहाँका अहिले जो ठेकेदारले जिम्मा लिनुभएको छ उहाँहरूलाई फेरि दोस्रोचोटि क्रस चेक गर्ने, प्रश्न गर्ने, निगरानी गर्ने, अनुगमन गर्ने काम चाहिँ किन ढिलाइ सुस्ती गर्नुभयो सर?
होइन, हिजोबाट उहाँहरूले सुरु गर्छु भन्नुभएको छ। उहाँहरूको सम्झौता पिरियड पनि बाँकी छ, म्याद थप भएको छ 6 महिनाको। त्यसो भएको हुनाले यसमा अत्यन्तै धेरै ध्यान गएको छ र उहाँहरूले जुन हिसाबले ट्रिटमेन्ट प्लान्ट भन्नुभएको छ, ट्रिटमेन्ट प्लान्टमा कुनै पनि असरहरू छैन अरे। मैले सम्बन्धित इन्जिनियरसँग बुझिसकेको छु। त्यो उँधोपट्टिको वाल चाहिँ बर्सातको पानी जमेर लडेको छ र त्यो तुरुन्त उनीहरूले बनाउनुपर्छ।
हुन्छ, यहाँले चाहिँ अलिकति आफ्नो तर्फबाट गर्नुपर्ने भूमिका चुस्त दुरुस्त राखेर अनुगमन र निगरानीलाई पनि निरन्तरता दिनुहोला, किनभने अब त्यहाँका जो जिम्मा लिनुभएको छ इन्जिनियर्सहरू, जो ठेकेदारहरू हुनुहुन्छ, उहाँहरूकै मात्रै रिपोर्ट सुनेर बस्ने हो भने त्यसको सकारात्मक रिजल्ट नआउला। किनभने त्यहाँ हामीले स्थलगत रूपमा गएर खिचेर ल्याउँदाखेरि र त्यहाँको स्थानीयको कुराहरू सुन्दाखेरि चाहिँ अब यसले चाँडोभन्दा चाँडो रिपेयरिङको काम गरिएन भने जोखिम निम्त्याउन सक्ने सम्भावना धेरै देखिएको छ। त्यो कारणले गर्दा पनि हामीले यसलाई अलिकति बढी चासो पनि दिएका हौँ। यहाँले अब अलिकति कमिटमेन्ट पनि दिनुभएको छ, त्यस किसिमको जवाफ पनि दिनुभएको छ हामीलाई। यहाँले यो अनुगमनलाई निरन्तरता दिनुहोला र चाँडोभन्दा चाँडो यो विषयको सम्बोधन पनि गरिदिनु होला। धन्यवाद यहाँलाई यो समयको लागि।
हस्, धेरै धेरै धन्यवाद। तुरुन्तै सुरु हुन्छ, नभएमा मैले नियमअनुसार अगाडि बढाउँछु।
हुन्छ, धन्यवाद। दीपनारायण रिजाल नगर प्रमुख, त्यहाँका स्थानीय नगर प्रमुख दीपनारायण रिजाल हामीसँग जोडिनु भएको थियो। रिजालजीले भनेकै जस्तो उहाँले हिजो नै त्यहाँको ठेकेदार कम्पनीलाई र इन्जिनियर्सहरूलाई मैले काममा लगाइसकेको छु र छिटोभन्दा छिटो यो ट्रिटमेन्ट प्लान्ट रिपेयरिङको काम सुरु गर्नुहोस् भनेर भनेको छु भन्नुभएको छ। यद्यपि यति सम्म समाचारहरू मिडियामा नआउँदासम्म र त्यहाँका स्थानीयले बुलन्द आवाज नउठाउँदासम्म, हामीले नझकझकाउँदासम्म जिम्मेवार निकायहरू जो आधिकारिक रूपमा त्यहाँको जिम्मेवारी लिएर बस्नु भएको छ, जो जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले अलिकति अल्छी गर्नुहुन्छ। त्यो कारणले गर्दा पनि यस किसिमका ससाना बिग्रिएका भत्किएका कुराहरू बनाउन पनि सर्वसाधारणले आवाजै उठाउनु पर्ने त्यस किसिमको नियति हामीले भोगिरहेका छौँ। यद्यपि निरन्तर रूपमा तपाईँ हामी बीचको यो खबरदारी जारी रह्यो भने यस किसिमका विसङ्गतिहरू हटाउन सक्छौँ कि भन्ने आशामा नै हामी निरन्तर प्रयासरत रहिरहेका छौँ। हामीसँग यतिखेर उपभोक्ता समितिका धनकुमार जोशी जोडिनु भएको छ। उहाँहरूले पनि यो विषयलाई लिएर आवाज उठाउँदै आइरहनु भएको हो र जस्तो नगर प्रमुखले नै भनेको जस्तो उहाँहरूले त्यस किसिमको तदारुकता र अनुगमन राख्नु भएको छ छैन, उहाँ यो विषयमा थप कुराकानी गर्छौँ। हामीसँग उपभोक्ता समितिका अध्यक्ष धनकुमार जोशी सर जोडिनु भएको छ। जोशीज्यू नमस्कार, स्वागत छ यहाँलाई कल 24 मा।
नमस्कार, नमस्कार म्याम, नमस्कार।
नमस्कार। जस्तो अब तपाईँले सुन्न भ्याउनु भयो कि भ्याउनु भएन, त्यहाँका नगर प्रमुखले चाहिँ हामीलाई के भन्नुभयो भने जुन यो ट्रिटमेन्ट प्लान्ट रिपेयरिङको त्यो पर्खाल बनाउनु पर्ने काम हो, त्यो चाहिँ हिजो चाहिँ उहाँले त्यहाँको स्थानीय इन्जिनियरलाई, त्यहाँको ठेकेदारलाई काम लगाइसक्नु भएको छ, अब केही दिनमा नै हामी बनाउँछौँ भन्नुभएको छ। तपाईँहरूले जानकारी लिए अनुसार चाहिँ त्यस किसिमको तदारुकता अब देखिएला नदेखिएला, के लाग्छ यहाँलाई?
देखिन्छ, त्यो चाहिँ पर्खाल बनिन्छ, बनाउँछ।
यहाँहरूले चाहिँ अहिलेको तत्कालको अवस्था देख्दाखेरि त्यहाँ आम सर्वसाधारणको चिन्ता कतिको जायज देख्नु भएको छ तपाईँहरूले? अब जुन किसिमले यो 15-16 दिन बितिसक्दा पनि भत्किएको पर्खाल, जुन 40-50 मिटर पर्खाल भत्किएको हो, त्यो बन्न सकेको रहेनछ, तपाईँहरूले के देख्नु भएको छ?
अहिले त्यो ठेकदारले नै बनाउनु पर्ने हुन्छ त्यो भत्केको वाल। त्यो भएको हुनाले हामीले ठेकदारलाई अराइसकेका छौँ र हामीले क्षेत्र र विभागबाट पनि उहाँहरूले चाहिँ गर्ने कामलाई निर्देशन दिइसकेको छ इन्जिनियर साहबहरूलाई चाहिँ त्यो चाँडोभन्दा चाँडो बनाउने भनेर।
यो चाहिँ जुन खानेपानी आयोजना हो, यो खानेपानी प्रशोधन केन्द्र जुन हो, ट्रिटमेन्ट प्लान्ट, यसमा चाहिँ 149 घरलाई लक्षित गरेर गरिएको हो र त्यसअनुसारको सम्झौता भए अनुसार अझै बढी 10 महिना बढी अवधि त यसै पनि बितिसकेको छ। यसबिचमा अब यो पर्खालको विषय त एकातिर हुँदै नै भयो, त्यसमा एक हिसाबले अब तपाईँले उपभोक्ता समितिको तर्फबाट र नगर प्रमुख स्वयंले पनि त्यस किसिमको प्रतिबद्धता जनाएपछि यो काम तपाईँहरूले छिटो गर्नुहुन्छ भन्ने आशा म राख्छु। र त्यो सँगसँगै चाहिँ तपाईँले अहिले यो जुन प्रशोधन केन्द्र निर्माणको काम नै अलपत्र जुन पूर्ण रूपमा भएको छ पर्खालभन्दा बाहेक, त्यो निर्माणको काम अलपत्र हुनुमा चाहिँ कसको कमी कमजोरी छ, के देख्नु भएको छ?
यो अलपत्र चाहिँ परेको छैन, किनभने यो लकडाउनको कारणले गर्दाखेरि के अरे काम गर्न नसकेको, मान्छे नपाइएको, यो कोरोनाको कारणले गर्दाखेरि काम गर्ने मान्छे नभएको हुनाले चाहिँ केही समय चाहिँ ढिलासुस्ती भएकोले म्याद थप सरकारले नै म्याद थप गरेको, त्यो समयमा उहाँहरूले सम्पूर्ण काम सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब किनभने अहिले त्यो वाल मात्रै वाल लडेको हो, त्यो वाल चाहिँ लडो उँभो माथितिरपट्टिबाट चाहिँ त्यो कच्ची नै बनाएको रहेछ वाल चाहिँ, र हामीले पक्की वाल राम्रोसँग बनाऊ भनेर निर्देशन दिइसकेको छौँ।
हुन्छ,
हामीले पनि सबैले चाहिँ गरेका छौँ र ठेकदारले तुरुन्तै अब यो म्यादभरिमा चाहिँ थपिएको म्यादभरिमा बनाइसक्ने प्रतिबद्धता गरेका छौँ।
त्यो थपिएको म्याद अनुसार यहाँहरू बीच भएको सहमति अनुसार चाहिँ कहिलेसम्ममा उहाँहरूले यो ट्रिटमेन्ट प्लान्ट तयारी अवस्थामा चाहिँ कहिलेसम्म बन्न सक्ने सम्भावना छ?
ट्रिटमेन्ट प्लान त हाम्रो सकिसकेको छ, त्यही कम्पाउन्ड वाल मात्रै भत्केको हो।
अहिले चाहिँ ट्रिटमेन्ट वाल पनि 90% मात्रै सकिएको छ भनेर हामीले त्यहाँ जानकारी लिएका छौँ। जुन जुन ठेकेदारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यहाँ अझै पनि केही बाँकी कामहरू गर्न बाँकी छ, 90% चाहिँ प्लान्ट सकिएको छ र पर्खाल भत्किएको काम पनि गर्नुपर्ने छ भनेर भन्नुभएको छ। यो जानकारी अनुसार चाहिँ अझै बाँकी भएको काम पनि गर्नुपर्ने देखिएको छ।
हजुर हजुर,
त्यसमा चाहिँ अहिले यहाँहरूले त्यहाँको जो अहिले तत्काल पछिल्लो पटकको ठेकेदार कम्पनीहरू हुनुहुन्छ, निर्माण कम्पनी जसले जिम्मा लिनुभएको छ, उहाँहरूसँग कतिको सम्पर्कमा हुनुहुन्छ, के भन्नुभएको छ उहाँहरूले?
उहाँहरूसँग सम्पर्क भइरहेको छ। अहिले ठेकेदार कम्पनीको मान्छे चाहिँ अहिले यो लकडाउन भएको हुनाले मान्छे चाहिँ छैन उनीहरूको,
त्यहाँ उहाँहरू निर्माण स्थलमा चाहिँ उपलब्ध हुनुहुन्न।
उहाँहरूको इन्जिनियरहरू पनि चाहिँ छैन पुरा,
अब
काम लाउने मान्छे पनि छैन अहिले यतिखेर।
यो अब अहिलेको अरू बाँकी सङ्कटको बेलाको कुरा भयो, त्योभन्दा बाहेक चाहिँ जो जिम्मेवार लिनु भएको छ उहाँहरूले पनि अलिकति लापरवाही गर्नुभयो। योभन्दा अगाडिको ठेकेदार कम्पनीले चाहिँ कमसल निर्माण सामग्रीहरू प्रयोग गरिदिनु भयो, त्यो कारणले गर्दाखेरि बनाउँदा बनाउँदै पनि पर्खाल चर्किसकेको अवस्था थियो भन्ने गुनासो पनि स्थानीयको छ। अब अलिकति त्यतातिर पनि ध्यान दिने हो कि तपाईँहरूले चाहिँ जोसँग सम्झौता गरिरहनु भएको छ उहाँहरूले कमसल सामग्री प्रयोग नगर्नको लागि र सकेसम्म उहाँहरूले अलिकति जिम्मेवारीपूर्णबाट यो काम सकाउनको लागि उहाँहरू कतिको आफू तदारुक हुनुहुन्छ, जो अहिले जसले जिम्मा लिइरहनु भएको छ उहाँहरूले कतिको तपाईँले जानकारी राख्नु भएको छ?
हाम्रो तर्फबाट हामीले गर्नुपर्ने कामहरू, समन्वय गर्नुपर्ने कामहरू हाम्रो तर्फबाट तदारुकताका साथमा हामीले गरेका छौँ। अब प्राविधिकहरूले गर्ने कामहरूमा चाहिँ प्राविधिक केही त्रुटि भएको जस्तो मलाई पनि लाग्छ।
अब चाहिँ तपाईँहरूको जिम्मेवारी, तपाईँ आफू पनि उपभोक्ता समितिमा हुनुहुन्छ, उपभोक्ता समितिको अध्यक्ष तपाईँले यो गरिरहेको अध्यक्षता लिइरहेको कारणले गर्दा पनि मैले अलिकति बढी चासो चाहिँ तपाईँले अब योभन्दा अगाडि कमसल सामग्रीहरू प्रयोग भइसकेको रहेछ, यो आयोजनामा अलिकति लापरवाही पनि भएको रहेछ, त्यो कारणले त्यो लापरवाही नदोहोरियोस् र निर्माण सामग्रीहरू कमसल प्रयोग नगरियोस् भन्नेमा चाहिँ तपाईँहरूको धेरै ध्यान जाओस् भन्ने हाम्रो चासो मात्रै हो। त्यो कारणले गर्दाखेरि चाहिँ
निर्माण सामग्रीहरू त अब हामीले यहाँबाट चाहिँ सबै जाँच गरेर नै, टेस्ट जाँच गरेर परीक्षण गरेर नै लगाएका निर्माण सामग्रीहरू हुन्। अब हामीले निर्माण सामग्रीहरू टेस्ट गर्ने हामीसँग चाहिँ त्यो क्वालिटी चेक गर्ने हामीसँग हुँदैन उपभोक्ता समितिसँग। त्यो चाहिँ जिल्ला क्षेत्रबाट चाहिँ हेर्ने कन्सल्टेन्टले।
हुन्छ, धन्यवाद। धन्यवाद। तपाईँले अलिकति उपभोक्ताको तर्फबाट, उपभोक्ता हक हितको तर्फबाट तपाईँले निरन्तर खबरदारी गरिदिनु भयो भने यस किसिमका अलिकति भ्रष्टाचारहरू हुनबाट जोगिएला, सामग्रीहरू, निर्माण सामग्री लगायतका कुराहरूमा, किनभने हरेक किसिमका आयोजनाहरू निर्माण गर्दाखेरि यो नियति आम नेपाली सर्वसाधारणले भोगिरहेका पनि हुन्। त्यो कारणले गर्दाखेरि यहाँको खबरदारी म चाहन्छु। हस्, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग यतिखेर उपभोक्ता समितिका अध्यक्ष धनकुमार जोशी जोडिनु भएको थियो।
हस् हस्।
दिक्तेलमा निर्माणाधीन रहेको ट्रिटमेन्ट प्लान्ट जुन छ त्यहाँका 149 घरलाई लक्षित गरेर त्यहाँ प्रशोधित खानेपानी वितरणको लागि भनेर एउटा ट्रिटमेन्ट प्लान्ट बनाइएको हो, खानेपानी प्रशोधन केन्द्र। तर अहिले वर्षातको कारणले गर्दाखेरि यो प्रशोधन केन्द्रको पर्खाल भत्किएको छ। पर्खाल भत्किएको हप्तौँ बितिसक्दा पनि त्यो भत्किएको पर्खाल बनाउने तदारुकता नदेखिएको कारणले गर्दाखेरि त्यहाँका आम सर्वसाधारणले यो विषयवस्तु उठाउनु भएको छ र हामीले हाम्रो कार्यक्रम मार्फत यो विषयसँग सम्बन्धित रहेका र जिम्मेवार निकायहरूलाई प्रत्यक्ष तपाईँहरू माझ पनि लिएर आएका छौँ। उहाँहरूले एक किसिमको कमिटमेन्ट पनि गरिसक्नु भएको छ। अब यो विषयहरूको निरन्तर खबरदारी गर्ने तपाईँ हामी सबैको जिम्मेवारी हो। हामी पनि निरन्तरको खबरदारीमा जुटी नै रहेका छौँ। आजको लागि भने कार्यक्रम कल 24 को समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।